Hello and welcome to my channel होइन। आजको भ्लग हुनेछ चाहिँ अब युकेमा चाहिँ एज अ स्टुडेन्ट होइन, ब्याचलरमा आउने कि मास्टर डिग्रीमा आउने भन्ने हुनेछ होइन। अनि भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। र भिडियो सुरु हुनभन्दा पहिला चाहिँ यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो होइन, because I am not a professional agent or consultants होइन। अब ब्याचलरमा भन्नुपर्दा चाहिँ मैले पहिला नै भिडियोमा भनिसकेको छु होइन, हेर्नु होला। र म चाहिँ अब आज चाहिँ प्रिभियस भिडियोमा चाहिँ नभनेको कुरा चाहिँ भन्न चाहन्छु होइन। ब्याचलरको कुरा गर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म चाहिँ अब आउने कि नआउने भन्दा चाहिँ अब डिसिजन त आफ्नो हुन्छ होइन। तर चाहिँ तपाईँ अब ब्याचलरमा आउँदा चाहिँ ध्यान पुऱ्याउने कुरा भनेको नै अब सबैभन्दा पहिला चाहिँ युनिभर्सिटी या कलेजको फी होला जस्तो लाग्छ मलाई। किनकि अब एभरेज इयरली फी भनेको नै अब 10,000देखि 20,000सम्म हुन्छ कि वान इयरको। सपोज अब हामी अब 3 इयर्सलाई आउँदैछौँ भने अब त्यो क्यालकुलेसन गरौँ होइन, मिनिमम भनेको त अब लाइक 30-35,000 त अभियसली लाग्ने भएन। अनि लाएर मात्र भएन, अब त्यो पैसा चाहिँ अब कसरी दिने, यहाँ आएर सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हुन्छ नि त होइन। अनि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ लिगल्ली जाने हो भने लाइक it's very tough होइन, टफै छ भन्छु म चाहिँ। किनकि अब 20 घन्टा गरेर विकली अनि त्यति गर्न सकिन्न जस्तो लाग्छ। ल अब समर भ्याकेसन या कुनै टर्म ब्रेक भएकोमा अब कति चाहिँ कमाइल्याएर होइन, फुल टाइम गरेर होइन, र एउटा चाहिँ त्यो कुरो हुन्छ। अब यहीँ आउने बित्तिकै नेपालमा अब ड्यामका ड्याम पैसा पठाउँछु भन्ने चाहिँ नसोचे हुन्छ ब्याचलरले होइन, किनकि असम्भव हो क्या त्यो भनेको एकदम। किनकि अब इयरली चाहिँ अब 10,000 सेभ गर्नु भनेको त अब ठुलो कुरो हो नि यार। जसले 10,000 अब सेभ गर्छ, युनिभर्सिटी फी तिर्छ अनि नेपाल पनि पठाउँछ, त त्यो स्टुडेन्टलाई त एकदम सल्युट छ है होइन। सक्दो चाहिँ अब ब्याचलरमा आउने चाहने विद्यार्थीहरूले चाहिँ सक्दो चाहिँ जति सक्छ त्यति फी चाहिँ पेमेन्ट गरेर आउनु होला होइन। किनकि अब कन्सल्टेन्सीले त भन्ने कुरा हुन्छ कि लाइक फर्स्ट टर्मको 50% डाउन पेमेन्ट मात्रै गरेर जान सकिन्छ भन्ने कुरा हुन्छ। आउन सकिन्छ, तर यहाँ आएर चाहिँ बहुत स्ट्रेस प्रेसर पर्छ क्या आफूलाई रिमेनिङ फी पेमेन्ट गर्नको लागि होइन। त्यही भएर सक्दो चाहिँ आफूले कति सकिन्छ होइन, ऊ नेपालबाटै पे गरेर आउँदा चाहिँ राम्रो होइन। त्यतिको सोच चाहिँ राख्नु पऱ्यो। अब मतलब कि यहाँ आएर चाहिँ अब फी पनि तिर्छु अनि नेपालबाट आएको अब ऋण लोनहरू तिर्छु, घर परिवारलाई चाहिँ सपोर्ट गर्छु भन्न चाहिँ लाइक क्वाइट इम्पोसिबल भने, मतलब इम्पोसिबल त not, like अलि डिफिकल्टै छ होइन, भने जस्तो हुँदैन नि त होइन। त्यही भएर चाहिँ एकर्डिङ टु लिगल्ली जाने हो भने होइन सकिँदैन। र अब चाहिँ मास्टरको कुरा गरौँ होइन। मास्टरमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब मिनिमम भनेको वान इयर कोर्स हुनु पऱ्यो 12 मन्थको होइन, र 2 इयर्सको पनि हुन्छ कोर्स होइन। अनि प्लेसमेन्ट लिने हो भने 2 इयर्स कोर्स हुन्छ होइन। अब मास्टरलाई चाहिँ के एउटा एडभान्टेज हुन्छ भन्दा चाहिँ आफ्टर कम्प्लिटिङ होइन यो डिग्री होइन, तिमीहरूले चाहिँ अब उनीहरूले चाहिँ अब PSW या स्किल भिजामा जाने चान्स हुन्छ नि त, जसमा चाहिँ फुल टाइम गर्न पाइन्छ होइन। अनि फर्स्ट इयरमा चाहिँ वान इयर कोर्सलाई लगभग 10,000देखि 20,000 या 25सम्म चाहिँ वान इयरको फी जान्छ होइन। अब सकेसम्म त अब कम पैसा लाइक फी भएको ट्युसन फीमा चाहिँ आउनु होइन, किनकि लाइक इयरली चाहिँ अब 12,000, 13,000, 15,000 तिरियो भने आफ्टर कम्प्लिटिङ होइन यो डिग्री अनि 2 इयर्स, 3 इयर्स पैसा कमाउनु टाइम मिल्छ नि त। त्यो टाइममा चाहिँ हामीले मतलब मास्टरले चाहिँ तिर्न सक्छ कि, अलिक इजी छ कि यो रुट चाहिँ। किनकि अब ब्याचलर स्टुडेन्टलाई चाहिँ होइन, लाइक अब 3 वर्ष होइन स्ट्रगल छ, त्यसपछि स्ट्रगल हुन्छ नि त। त्योभन्दा चाहिँ अब मास्टरलाई चाहिँ वान इयर चाहिँ एकदम स्ट्रगल हुन्छ। लाइक यसमा पनि त्यही हो, सकेसम्म चाहिँ जति धेरै फी चाहिँ नेपालबाटै तिरेर आउनुहुन्छ त्यो चाहिँ राम्रो। किनकि अब हाफ पेमेन्ट गरेर आयो है 6-7 हजार, अनि यहाँ हाफ पेमेन्ट गर्नु पऱ्यो। अब 3-4 महिनामा अब इन्स्टलमेन्ट तिर्न आउँछ, लाइक अब 1800 होइन, 1600 तिर्न आउँछ, मतलब उस आउँछ, के अरे हुन्छ। अनि एक दुई महिनामा अब त्यत्रो कमाउनु अब एउटै लाइक डिपेन्डेन्ट आएन भने एउटा सिङ्गल स्टुडेन्टलाई चाहिँ मुस्किलै हुन्छ कि। किनकि अब नेपालबाट जस्तो सोचिन्छ, ए 20 घन्टा यता यता क्यालकुलेसन गरिन्छ, 20 घन्टा काम पाउनु नि अब कहिले काहीँ गाह्रो हुन्छ भने जस्तो छैन नि त। रुम त्यस्तै महँगो छ होइन, खाना त्यस्तै छ, ट्रान्सपोर्टेसन गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ फी चाहिँ अब नेपालबाटै जति सक्दो 50, 60, 75 होइन, 100% तिरेर आउनु, त्यो चाहिँ राम्रो हुन्छ। अनि make a strong mind makeup के होइन। मलाई चाहिँ अब वान इयर चाहिँ दुःखै हुन्छ भन्नु पऱ्यो होइन। अनि फ्यामिलीले चाहिँ कति सपोर्ट गर्छ भन्ने कुरो पनि हुन्छ होइन, फ्यामिलीले त सपोर्ट गर्नु पऱ्यो नि होइन। अनि अब आएको एक दुई महिनामा ए पैसा चाहियो, ए लोन यताउता भन्नलाई अनि अब यहाँ मान्छेलाई अब कति टेन्सन पर्ने हुन्छ होइन। त्यस्तो चाहिँ नहोस् कसैलाई पनि। त्यही भएर चाहिँ एकदम आउनु मास्टरमा या ब्याचलरमा आउँदा चाहिँ एकदम रिसर्च गरेर आउनु होला होइन। माइन्ड मेकअप चाहिँ म एकदम राम्रो बनाएर आउनु होला। यही हो, अब ब्याचलरमा आउने कि मास्टरमा आउने भनेर चाहिँ अब मैले अब माथि माथि त भनिदिइसकेँ होइन। अनि त्योभन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ अब एउटा चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ फीको कुरा हुन्छ। यहाँ आएर चाहिँ बस्न खाना पुग्छ कि पुग्दैन मेरो कमाइले होइन, काम गरेको गरेर भन्ने कुरो हुन्छ होइन। गरेका गरेका पनि छन् होइन, कसैले कसैले गरेका छैनन्, त आफ्नो हुन्छ। त्यो भनेको अब सबैलाई सेम हुँदैन, तर चाहिँ रियालिटी चाहिँ यही हो होइन। अनि डिसिजन त तपाईँको माथि छ, म ब्याचलरमा आउने कि मास्टरमा आउने, तपाईँले के गर्दै हुनुहुन्छ नेपालमा अहिले होइन। त्यही हो कुरो। अनि चाहिँ सबैभन्दा कुरा चाहिँ एक्सपेक्टेसन चाहिँ धेरै नगर्नु होला, किनकि अब एक्सपेक्टेसन चाहिँ हाई एक्सपेक्टेसन गर्ने त हाई नराख्ने कि आफूले होइन, किनकि त्यो मिट भएन भने आफूले नै उस हुन्छ कि दुःख हुन्छ कि। त्यही भएर चाहिँ पुरा एक्सपेक्टेसन नगरेर आउने। जस्तै के गरेर आउनु भन्दा मलाई यहाँ आएपछि चाहिँ दुःख हुन्छ, एकछिन एकछिन मलाई दुःख गर्ने आएको भनेर चाहिँ सोचेर आउने कि यो मतलब यस्तो हुन्छ मोज गर्छु भन्ने कुरो चाहिँ एकदम एकदम साइड लाएर चाहिँ आउनु होला होइन। अनि कुरो चाहिँ यो, अनि यो भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु, अनि कमेन्ट चाहिँ अब तपाईँलाई केही क्वेसन सोध्नु मन छ भने तल लेख्नु होला। र मैले चाहिँ अब यहाँ मैले जे जे बोलेँ चाहिँ त्यो चाहिँ रिफरेन्स पनि म तल हालिदिन्छु होइन, कहाँ कहाँबाट लिएको तपाईँले त्यहाँ वेबसाइटमा गएर पनि पढ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ अब काम कस्तो के कस्तो हुन्छ भनेर चाहिँ म अर्को भिडियोमा ल्याउँछु होइन। यहाँ चाहिँ काम कसरी खोज्ने र कमाएको पैसालाई चाहिँ कसरी सेभ गर्ने भन्ने भिडियो चाहिँ म चाहिँ अब नेक्स्ट विकतिर म ल्याउँछु होला।